चाहिँ I'm fine होइन। मेरो साथीहरू चाहिँ आज फेरि पानीपुरी खान आएको, पानीपुरी चाहिँ। अनि आन्टी चटपटे चाहिँ एकदम मिठो थियो है। अनि हाम्रो दाजु भाउजूको चाहिँ लभ स्टोरी चाहिँ एकदम एक्साइटेड थियो होइन। अनि सो त चाहिँ कहाँ हिँडेको?
यहाँ।
खै कहाँ अरे? एकछिन कहाँ अरे? एकछिन ल कहाँ? सो गाइस, अहिले चाहिँ टक्कसँगले हामी पार्क पनि आइसक्यौँ। यता फेरि आफ्नै दुनियाँ छ, यहाँ आफ्नै दुनियाँ, अनि यहाँ फेरि आफ्नै दुनियाँ। So hello guys, welcome back to my mini vlog. I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। सो म चाहिँ I'm fine होइन। मेरो साथीहरू चाहिँ आज फेरि पानीपुरी खान आएको, पानीपुरी चाहिँ यो बजार चटपटे हो। हामी चाहिँ अहिले तिन भाइ आएको, किनभने आज यो के भन्छ तामाङको लोसर अरे। अब लोसर चाहिँ मलाई नाच्नु पनि आएन होइन, लोसर कहाँ लाग्दैछ त्यो पनि अत्तो पत्तो छैन। त्यही भएर हामी भानुचोकतिर ट्यापे भएर हिँडेको, ट्यापे भएर हिँडेको, ट्यापे। अनि यहाँ चाहिँ हामी अलरेडी अघि डुलेर आएर यहाँ चाहिँ हाम्रो ग्याङ त के भन्नु, तिनजनालाई ग्याङ त भन्ने सुहाउँदैन, त्यही पनि हामी चाहिँ अहिले के खान आएको?
चटपटे खाने
दाइ चटपटे पियो मिठो दामी चिलमा है। चटपटे दामी बनाउनु भयो, मिठो।
हजुर। मिठो।
यो चाहिँ टक्कसँगले कहाँ भन्दाखेरि होइन, कहाँ हो केटा हो भन्दा नाम माछा भौडी, टक्क माछा भौडीको यो रोडमा चाहिँ हजुर बेसी लाइन हो। ओ अनि यहाँ चाहिँ हाम्रो दाइले चटपटे बनाउँदै हुनुहुन्छ, कस्तो बनाउँछ हामी चाख्ने होइन। अनि सो दाइहरूले पहिला चाख्छ, अनि फेरि चाख्दाखेरि कस्तो हुन्छ भने ल है यो ल ल ट्राई गर। अनि सो अहिले चाहिँ हामी टक्कसँगले यहाँबाट अब हामी जानुपर्ने हुन्छ।
हामी चाहिँ अब यसरी यता
8 यलम्बर पार्क। सो अघि हामीले यलम्बर पार्कमा रमाइलो गरेर
हामी चाहिँ यसरी खान आँटेको छौँ। हामी चाहिँ यसरी
कसरी गर्दा स्टाइल
यस्तो गरेर खान आँटेको छौँ है गाइस। यसरी खाँदा चाहिँ मजा हुन्छ, त्यही भएर।
ल दाइ, तपाईँको मुस्कान चाहिँ कस्तो बब्बाल लाग्यो मलाई। त्यही भएर त आन्टी फिदा होइन आन्टी? होइन? ओ त्यही भएर त अङ्कलको मुस्कान देखेर आन्टी फिदा हुनुभएको। तिमीहरू त जति नै गरे पनि तिमीहरूले मान्छे पाउँदैनौ, तिमीहरू अब सिङ्गलै मर्छौ।
खानु पहिले खानु।
ल एकचोटि म ट्राई गरेर हेर्छु चटपटे। सो ल एकचोटि उयो गरौँ न त, चेस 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 गर्न। कत्रो चान्स खेलाएको
कस्तो छ चटपटे?
यो ठिकै हो दाइ, तर म चाहिँ अलिकति अमिलो हान्छु कि, तर अमिलो दिनु मलाई।
ल।
होइन, हातले दिनु, एउटाले बनाइदिनु मेरो भ्लग।
अमिलो दिनु त भाइको, अमिलो दिनु त भाइको।
मलाई खोर्सानी दिनु न।
अमिलो निचोड दिनु।
अनि दाइ, तपाईँले चाहिँ चटपटे बनाउनु कहाँबाट सिक्नुभयो?
हामीलाई? म इन्डिया बसेको थियो होइन, फेरि यता आयो भर्खर होइन, फेरि यतै सिकायो, यो हाम्रो बुढीले सिकायो।
बुढीले सिकायो, तपाईँहरूले सिकाउनु भयो होइन?
भाउजू बधाई छ तपाईँलाई।
तपाईँहरू कहाँबाट आउनुभएको अरे?
म त यहीँ जन्मेको, यहीँ उसको चाहिँ घर इन्डिया।
ए इन्डिया हो।
म त यहीँ जन्मेको, यहीँ हुर्केको।
चटपटे मिठो लाग्यो मलाई। सो फाइनली चटपटे एकदम बबाल थियो। अनि सो फाइनली यति गरेपछि चाहिँ हामी दाइ दिदीहरूसँग बिदा माग्नुपर्छ। सो दाइ एकदम मिठो थियो ल, फेरि भोलि पनि आउँछौँ ल।
ल धन्यवाद। हुन्छ।
अनि आन्टी चटपटे चाहिँ एकदम मिठो थियो है। चटपटे बनाउनु कसरी सिक्नुभयो?
यतै नेपालमा।
नेपालमै?
हजुर।
अनि आन्टी कसरी पाउनुभयो?
आन्टी इन्डियामा।
हजुर?
इन्डियामा।
इन्डियामा। ओ my God, इन्डियामा?
हजुर।
आन्टी तपाईँ इन्डियाको हो?
फेरि यतै बस्नुहुन्छ सानो छ क्या।
सानो छ? के सानो छ?
सानो छ, यति बस्ने हुन्छ।
ए, नेपाल भनेको एकदम राम्रो ठाउँ हो, नेपाल बस्नुपर्छ नि त होइन? ल राम्रोसँगले चटपटे बनाउनु है, टक्कसँग नेक्स्ट टाइम फेरि आउँछौँ ल। अहिले चाहिँ हामी यति नै भन्दै बाई दाई। ल ठिक छ। सो गाइस, अब मैले फेरि एक्साइटेड भनिदिएको चाहिँ अलिकति मुख लडबड्यो होइन, तर केही छैन, बुझ्छौ हो तिमीहरू पनि, त्यस्तो अनपढ छैनौ होइन, त्यही हो। अनि अब हामी चाहिँ कहाँ जाने अरे? अम्बो, यो पनि कन्टेन्टै हो है। ल अनि सो अब हामी चाहिँ घर जानेतर्फ। कहिले के भनेको थिइस्? माछा भौडीमा फोटो खिच्छु भनेको थिइस्?
त्यो बत्ती निभिसकेको छ।
बत्ती निभ्यो अरे, अब हामी नखिच्ने त्यहाँ। सो अहिले चाहिँ हामी टक्कसँगले धरान भानु चोकमा छु। आउन लजाएको अरे फेरि एउटा बेप्स लजाएर फेरि अब पर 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 ट्याप हान्दैछ। कहिले कहिले चाहिँ बोल्दा बोल्दै बाई मिस्टेक हुन्छ क्या, तर मलाई त्यसमा हाँस्ने जरुरत छैन है नानी हो। ओके, म यहाँबाट चाहिँ यो गल्लीबाट स्कुल जानुपर्छ बिहान होइन, अनि डर लाग्छ नि त।
यसको सिन यहाँ मात्रै हुन्छ।
अब यहाँनिर कति धेरै गाँजा खाने, गोटी खाने, गाँजा गोटी चुरोट खानेहरू हुन्छ, अलिक अब्बो डर लाग्छ नि त मलाई। अनि त्यही भएर चाहिँ म यो पर भानु चोकदेखि चाहिँ उकालो साइड यता लेफ्ट आउँछु, अनि त्यहाँदेखि चाहिँ टक्क हो।
गाँजा खाने चाहिँ भन्नु पर्दैन होला, उयस भन्नु पर्दैन।
अनि किन भन्दाखेरि खान्छ धरान भन्ने ठाउँ
होइन, त्यो चाहिँ भन्नु भन्नाले अर्को त्यसको सर्ट फर्ममा भने भए राम्रो हुन्थ्यो नि, जुम्ला पार्नु
होइन होइन, गाँजा खानेलाई गाँजा खाने भनिन्छ, गोटी खानेलाई गोटी खाने, चुरोट खानेलाई चुरोट खाने होइन भनिन्छ त। मलाई त्यस्तो मन पर्दैन, तर म खाँदिनँ नि त, म खाँदिनँ नि त, मलाई डर लाग्छ नि त होइन, एक्लै हुन्छु।
एउटा फोटो खिचेन
यसलाई चाहिँ फेरि फोटोको टेन्सन भइरहेको छ, कस्तो खाले फोटो हानिदिउँ त, एकचोटि पोज हान,
यस्तो खालको
कस्तो अरे?
यस्तो अब
ल ठिक छ, म उसको फोटो खिचिदिन्छु गाइस।
सुपरम्यान
त चाहिँ कहाँ हिँडेको?
यहाँ
खै कहाँ अरे? एकछिन कहाँ अरे? एकछिन ल कहाँ? सो फाइनली अहिले चाहिँ हामी टक्क घन्टाघरमा नै आइसक्यौँ। यहाँ चाहिँ बेलुकाको यस्तै हुन्छ, बेलुका
आउनुहोस् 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 सब लोग।
जम जम रिक्सा, ए रिक्सा के भन्छ यसलाई?
यहाँ कसरी हो तल यलमा जानु भनेको? कतिजना आउनु? 3जना। 150।
ओ म पछाडि बस्छु, गाडी आइसक्यो।
दिन्छु दाजु, धेरै चाहिँ दिनु सकिँदैन भाइ, प्लिज आउनु होला।
म त यतै बस्छु, यतै बस्छु, किनभने मलाई यस्तो हुन्छ नि त, मलाई चाहिँ उल्टो भयो भने रिङ्गटा चल्छ नि त।
मलाई नै उल्टो हुन्छ, मलाई नै उल्टो हुन्छ, यता आउनु न। यहाँ बस काखमाथि।
अनि सो फाइनली तिमीलाई कस्तो लाग्यो? मलाई त बोर लाग्यो त।
अनुहारै देख्यो भए पो त नि, अनुहारै त्यो जिउै त्यो के अरे त्यो।
के भन्नु?
सो हम लोग जा रहे यलम्बर पार्क दोस्तों, हमारा सफारी अंकल इधर है और पीछे है ये दोनों।
हम दोनों नहीं, हम दो नहीं।
कैसे लग रहे हैं आप लोग का हमारा धरान पर?
आज मेरी
लव you
अब त्यो चाहिँ नभन्न हौ, के भनेको?
रियानलाई भनेको
अनि त्यो त्यहाँ छ र?
बदतमीज लोग थे इधर। यहाँ चाहिँ म गर्छु। हेलो गाइस, हामी चाहिँ सुटबुटमा हो। हेलो गाइस, हामी चाहिँ अब होइन घरतिर लाग्दैछौँ। यो चाहिँ इटहरी जाने रोड, यता भनेको पूर्व पश्चिम जाने रोड है।
सो गाइस, अहिले चाहिँ टक्कसँगले हामी पार्क पनि आइसक्यौँ। यता फेरि आफ्नै दुनियाँ छ, यहाँ आफ्नै दुनियाँ, अनि यहाँ फेरि आफ्नै दुनियाँ।
सो गाइस, यस्तै भ्लग हेर्न चाहनुहुन्छ भने नेक्स्ट भ्लगमा आउनुहोला। आज चाहिँ मैले यति नै टुङ्गाइदिएँ। Bye guys.